बोलो भक्तवत्सल भगवानको, गोविन्द भगवानको। अब यसरी सुदामा नामरेका महाराज सुशीलाबाट बिदा लिएर भगवान द्वारिकाधीश प्रभु परमात्मालाई भेट्न भगवानको नाम सङ्कीर्तन गर्दै जानुभयो। जङ्गलमा बास परो। ओढ्नेको नाउँमा एउटा फाटेको गुम्छा छ, शिरपट्टि ओढ्नुहुन्छ, पाउ रित्तै, पाउपट्टि ओढो शिर रित्तै। बिचरा रातभरि उहाँलाई निन्द्रा आएन। अब भगवानले थाहा पाउनुभयो कि मेरा परम मित्र भक्त मलाई भेट्न आउँदैछन् भनेर भगवानले राति नै योग निद्रा पठाइदिनु भएछ। बिहानी पख सुदामा नामरेका ब्राह्मण अब सुत्नु भएछ। उठाएर भगवानले द्वारकापुरी अगाडि लगेर शयन गराइदिनु भएछ। बिहानी यसो बिउजेर हेर्छन्, आफू त जङ्गलमा सुतेको थिएँ, आज यस्तो ठाउँमा म कसरी आइपुगेँ भनेर हत्तपत्त उठेर कनिकाको पोको काखीमा चेपेर अब त्यहाँबाट भगवानको द्वारतर्फ जानुभयो। यो कहाँ आएँ भनेर सोध्नुभयो द्वारपालेहरूलाई, बाबु यो कुन ठाउँ हो भन्दा यो त सुदामा द्वारिकाधीश हो भन्छ। ओहो द्वारकापुरी हो, ओहो मेरो साथीको बस्ने ठाउँ यही हो भन्छन्। को तिम्रो साथी भन्दा उनै द्वारिकाधीश भगवान। अनि हो भनेपछि ल अब द्वारिकाधीश भगवानसँग भेट गर्न जान्छु भनेर ब्राह्मण तयारी हुनुभयो। पालेहरूले झ्याप्पसँगले समाते अनि भन्छन्, तिमीले यहाँ जाने अधिकार छैन, तिम्रो नाउँ गाउँ ठाउँ ठेगाना हामीलाई बताऊ अनि मात्रै हामी जान दिने हो भनेर यस्ता प्रकारले आज्ञा भयो। अनि भन्न थाल्नुभयो, अरे भक्त हो, मेरो नाम सुदामा हो, म बालकालको भगवानको साथी हुँ, गएर भगवानलाई सुनाइदेऊ न, हजुरको मित्र सुदामा नामरेको ब्राह्मण आएको छ भनिदेऊ न भनेपछि पालेहरूले गएर सुनाए। भगवान हत्तपत्त आफ्नो भक्तको नाम सुन्ने बित्तिकै आएर अङ्कमाल गर्नुभयो, लिएर जानुभयो, आफू बस्ने सिंहासनमा लगेर राख्नुभयो। अनि भन्नुहुन्छ, हेर रुक्मणी, म तिमीलाई भन्ने गर्थेँ नि, एउटा सुदामा नामरेका ब्राह्मण हुनुहुन्थ्यो, अनि उहाँ चाहिँ भिखारी भएर बस्नु भएको छ, म चाहिँ तीन लोकको मालिक भएँ भनेर भन्थे नि, उहाँ नै हुनुहुन्छ भनेर। जाऊ, उहाँलाई भोक लाग्यो होला, चरण धुन पहिले पानी लिएर आऊ, ब्राह्मणको हाम्रो घरमा आगमन भएको छ भनेर आज्ञा भयो। अनि उहाँले रुक्मणीले पानी लिएर आउनुभयो, सुनको झाडीमा पानी हाल्न लाग्नुभयो। भगवानले सुदामा नाम रेखा ब्राह्मणको चरण पखाल्न थाल्नुभयो। अनि जाऊ उहाँलाई कपडा लिएर आऊ भन्नुभयो, कपडा ल्याएर लगाइदिनु भयो। भोजन आदिहरू ल्याऊ भन्नुभयो, भोजन आदिहरू ल्याएर गराउन लाग्नुभयो। अनि त्यसो गर्दै जाँदा अब चम्मर हाँक रुक्मणी भनेर आज्ञा भयो। रुक्मणी माताले चम्मर हाँक्न थाल्नुभयो। अनि एक आपसमा क्षेम कुशलताका कुराकानीहरू हुन थाले। प्रभु, अनि हे प्रभु, हजुर त यो तीन लोकको मालिक हुनुहुन्छ, म र हजुर सानैमा बाल्यकालमा सान्दीपनी नामरेका गुरुका आश्रममा पढ्दाखेरि गुरुजीले श्राप दिनुभयो, म चाहिँ यस्तो भएँ भनेर कुराहरू गर्दै जानुभयो। अनि भाउजूले मलाई कतिको सम्झिनुहुन्छ भनेर भगवान सोध्न लाग्नुभयो। एकदमै याद गरिरहन्छ प्रभु भनेर भन्नुहुन्छ। अनि भाउजूले मलाई केही यसो सम्झेर खानेकुरा त केही पठाउनु भएको छैन भनेर सोध्नुभयो। अब ती सुदामा नामरेका ब्राह्मणले कनिकाको पोको काखीमा चेपेर जानुभएको थियो। अब त्यहाँ देखाउन बडा लाज भयो उहाँलाई, किनभने त्यस्ता तीन लोकका मालिक भए ठाउँमा अब त्यसरी कनिका ढुङ्गा सरीको त्यो पनि पसिनाले गन्हाइसकेको यो कसरी देखाउने, उहाँलाई बडो लाज भयो, बडा शरम भयो। अनि निकै बेर भगवानले बाटो हेर्नुभयो, उहाँले नदिइसकेपछि अनि भगवानले आफैले त्यो कनिकाको पोको खोसेर फुकाउनु भयो। हो मेरी भाउजूले कति माया गर्नुभएको रहेछ मलाई त भनेर त्यो कनिका फुकाएर एक मुठी हातमा लिएर भगवानले खानुभयो। हे सुदामा, हजुरलाई मैले एक लोक दिएँ भनेर भन्नुभयो। दोस्रो मुठी फेरि भगवानले हातमा लिएर खानुभयो। हे सुदामा, हजुरलाई मैले दुई लोक दिएँ भनेर यस्तरी दुई लोक दिनुभयो। अनि तेस्रो मुठी जब हातमा लिनुभयो, अनि हातमा लिँदाखेरि चाहिँ रुक्मणीले झ्याप्पसँगले हात समाउनुभयो। प्रभु, हजुरको जम्मा लोक भनेका तीनवटा छन्, दुई लोक त यी सुदामा नामरेका ब्राह्मणलाई दिइसक्नुभयो, अब बाँकी रहेको एउटा लोक पनि दिनुभयो भने हाम्रा यत्र यत्र हामी जुन हजुरका 16,108वटा रानी पटरानी कहाँ बस्ने हो प्रभु, एउटा त राख्नुहोस् भनेपछि अनि भगवानले त्यो हातमा मुठीमा लिएको कनिका छोडिदिनु भयो। यसै गरी धेरै समयसम्म भगवानका नजिकमा द्वारिकामा गएर सुदामा नामरेका ब्राह्मण बस्नुभयो। अब त विचार गर्नुभयो कति बस्ने यहाँ, अब जानु पर्यो घर भनेर सम्झिन थाल्नुभयो। भगवानसँग बिदा माग्नुहुन्छ। भगवान भन्नुहुन्छ, हे मित्र कहिले काहीँ आउँदै गर्नु है भनेर भन्न लाग्नुभयो। अब हिँड्ने बेलामा केही दिइहाल्नुहुन्छ कि भगवानले भन्नुहुन्छ, अलि पर पुग्नुहुन्छ, म जाउँ त प्रभु भन्नुहुन्छ, तर केही पनि दिनु भएन। भएका लुगासम्म सबै खोलिदिनु भयो, केही पनि दिनु भएन। अब रुँदै रुँदै सुदामा ब्राह्मण द्वारमा आइसक्दा पनि बा हिँड्ने बेलामा केही दिनुहुन्छ कि भनेर बाटो हेर्नुहुन्छ, केही पनि दिनुहुन्न। अनि सुदामा नामरेका ब्राह्मणले विचार गर्नुभयो, धिक्कार होस्, साथीसँग आउँदाखेरि केही उपलब्धि होला भनेर आएको, आज रित्तै हात जानु पर्यो। घरबाट ल्याएको कनिका पनि भगवानले एक लोक दिए, दुई लोक दिए भनेर कोही खाइदिनु भयो, कोही छरिदिनु भयो। अब मैले यो फर्काएर लान पाएको भए यसो गाउँमा गएर त्यो पैँचो तिर्न त हुन्थ्यो, अब के गर्ने भनेर रुँदै रुँदै अब भिक्षा माग्दै जानु पर्यो भनेर सुदामा ब्राह्मण अब त्यहाँबाट भिक्षा माग्दै माग्दै अब त्यहाँबाट सुदामा आफ्ना पुरीतर्फ प्रस्थान गर्न लाग्नुभयो। समादरणीय सज्जन भक्तवृन्द, यस्ता दीन दुखीलाई हामी गृहस्थीहरूको कर्तव्य हो भिक्षा दिनु। यहाँहरूका घरमा पनि यसरी झोली लिएर कोही आयो भने यहाँहरूले अवश्य पनि भिक्षा दिनुहोला। धनको वृद्धि हुन्छ दान गरेर, यस्ता दीन दुखीलाई दिनुपर्छ। अनि यसरी सुदामा नामरेका ब्राह्मण जानुभयो, गएर आफ्नो खरको झुप्रो भए ठाउँमा पुग्नुभयो। यसो हेर्नुहुन्छ ठुला ठुला महल पो तयारी भएका छन्। अनि त्यो महल तयारी भइसकेपछि विचार गर्नुभयो, हो म कुन ठाउँमा आएछु नि त, म त बाटो भुलेर पो यता आएछु कि क्या हो, कहाँ पो आएछु, अथवा मेरो जग्गा जमिनलाई त कसैले अधिकरण पो गरेछ, मेरो घर भत्काएर यत्रो महल पो तयारी गरेछ भनेर बडा दुःख लाग्यो। धुरु धुरु रुँदै रुँदै सुदामा नाम रेका ब्राह्मण अगाडि बढ्नुभयो। अलि पर जाँदा सुदामाकी पत्नी सुशीलाले पालेहरू राखेर बस्नुभएको थियो। पालेहरूलाई भन्नुभएको थियो, सुदामा नाम रेका ब्राह्मण आउनु भएन मलाई भन्नु है बाबु भनेर आज्ञा गर्नुभएको थियो। अनि त्यहाँ गएर सोध्न थाले, अनि लौ न यो कुन ठाउँ हो बाबु हो भनेर सोद्धा यो त सुदामापुरी हो भन्छन् ती पालेहरूले। ओहो, म जस्तै सुदामा अर्को पनि रहेछ कि क्या हो, मेरो त खरको झुप्रो थियो, यहाँ त यत्रो महल पो छ त। अनि खै त सुदामा भन्दा उहाँ त द्वारिका जानुभएको छ भगवान कृष्णसँग भेट गर्न भनेर भन्यो। अनि भगवानसँग भेट गर्न जानुभएको छ द्वारका भनेपछि ओहो, द्वारिका त म पो गएको थिएँ त, सुदामा पनि मेरै नाम हो, अर्को पनि फेरि यो द्वारकापुरी रहेछ कि क्या हो भने यस्तो हो। अब सुदामाकी पत्नीको नाम के हो त्यो सोध्नु पर्यो। अनि मेरै श्रीमतीसँग नाम मिलो भने पक्कै पनि हुन सक्छ भनेर अनि सुदामाकी पत्नीको नाम के हो भनेर सोध्नुभयो। उहाँको नाम त सुशीला हो भने। अनि सुशीला पनि मेरै पत्नीको नाम हो, द्वारका पनि म गएको थिएँ, सुदामा पनि मेरै नाम हो। पक्का पनि भगवानले मैले लगेको कनिका खाने क्रममा एक मुठी हातमा लिएर हे ब्राह्मण हजुरलाई एक लोक दिएँ भन्नुभएको थियो। दोस्रो मुठी खाँदा हे ब्राह्मण मैले तिमीलाई दुई लोक दिएँ भन्नुभएको थियो। त्यतिखेरै पो यो लोकहरू तयारी भइसकेछन् भने जस्तो लाग्यो। अनि जाऊ त सुशीलालाई भन सुदामा आउनु भएको छ भन त भनेपछि सुशीलालाई गएर पालेहरूले भन्न थाले, लो माताजी सुदामा नामरेको ब्राह्मण आउनु भएको छ भनेपछि यसो माथिबाट हेर्नुभयो, आफ्नो श्रीमानलाई देख्नुभयो। सुनको कलशमा पानी लिएर आउनुभयो, श्रीमानको चरण स्पर्श गरेर लगेर राख्नुभयो सिंहासनमा। अनि धन्य होस् द्वारिकाधीश भगवान भनेर द्वारकाधीश भगवानको दुवैजना बसेर पूजन यजनहरू गर्नुभयो। त सज्जन भक्त महानुभाव, यसलाई भनिन्छ सुदामा उपाख्यान। जो गरिब छ, जो दुखी छन्, जो सत्कर्मबाट वञ्चित भएका छन्, जो भाग्यले ठगिएका छन्, यस्ता व्यक्तिहरूले पनि यो सुदामाको पावन प्रसङ्गलाई श्रवण गर्यो भने, दीन दुखीहरूको सेवा गर्यो भने अतुल वैभव सम्पत्ति हो, त्यसलाई उपभोग गर्न पाउँदछन्। र यो सुदामाको तात्पर्य भनेको, सुदामा भनेको त्यस्तो गरिब भिखारी होइन, तर अब मन चाहिँ एकदम भगवान श्री हरिमा सधैँभरि लगाइरहने, यो संसारमा जति पनि यो धन दौलत आदिहरू भनेका यो तुच्छ हुन् भनेर सम्झिने र आफ्नो शरीरको कुनै पनि वास्ता नगर्ने, तर परमात्माको भने सधैँभरि ध्यान गर्ने, यस्तो चिन्तन गर्ने भएको हुनाले ती सुदामा भनेको बडा भगवानका भक्त हुनुभयो। र यसरी यो सुदामाको उपाख्यानहरू यहाँ विस्तार भयो। त्यस पछाडि अब भगवान द्वारकामा रहनु भएको थियो। त्यो बेलामा भगवानका धेरै धेरै रानी पटरानीहरू थिए। द्रौपदीले विचार गर्नुभएछ, भगवानले यो आठवटी पटरानीहरू ल्याउनु भएको छ, यिनीहरूलाई कसरी पालन पोषण गर्नुहुन्छ, भगवान कसरी बस्नुभएको होला र भगवानले कसरी यिनीहरूलाई विवाह गर्नुभयो होला, त्यो कुरा पत्ता लाउनु पर्यो भनेर द्रौपदी माता आउनुभएछ भगवानका आठवटी रानीहरूलाई सोध्न भनेर।